अब बिचमा राख्यो भने त चाहिँ कहिले
कन्टिन्युटी
है।
ब्लुम भइरहेछ कि होइन, it's so beautiful. अनि हामी यहाँ सेटमा काम गर्दाखेरि पनि हाम्रो टेक्निसियन दाईहरूले पनि ल राम्रो भइरहेछ नेपाली।
अरू बेलामा चाहिँ नेपाली फिल्म चाहिँ हिन्दी फिल्महरूसँग जुधिरहेको भनेर कुरा आउँथ्यो, तर योपालि चाहिँ नेपाली फिल्मसँगै जुधिरहेको छ, तर हिन्दी कलाकारहरू पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दा काहीँ न काहीँ चाहिँ अलिकति कम्पिटिसनको भाव चाहिँ आएको छ कि छैन तपाईँहरूलाई?
सुटिङ कस्तो भइरहेछ दाइ? अलिकति दुई शब्द।
रामजी दाइ एकदम मजा आइरहेछ काम गर्न दुईजना।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु दर्शकबिन, म लक्ष्मण शर्मा। यतिखेर हामी आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। हजुर, यतिखेर हामी चलचित्रको गीतको सुटिङको लागि हामी यतिखेर ललितपुर स्थित एग्रो स्टुडियोमा आइपुगेका छौँ। यो ठेचुमा रहेको छ। पछिल्लो समय एउटा जोडीको चर्चा भइरहेको छ, त्यो पोस्टर हिट भइरहेको छ। हजुर, मिसिङ केटी हराएको सूचना अर्थात् नाजिर हुसेन र सृष्टी श्रेष्ठको तस्बिर यतिखेर सामाजिक सञ्जालमा बहुत चर्चित भइरहेको छ। सोही जोडीको फिल्मको गीतको सुटिङ यहाँ भइरहेको छ। हामी यही सुटिङ स्थलमा हामी भिजिट गराउन गइरहेका छौँ। धेरै दर्शकहरूलाई लाग्न सक्छ कसरी सुटिङ स्टार्ट हुन्छ, कसरी सुरुवात हुन्छ, फिल्मको गीतहरू कसरी सुटिङ गर्छन् होला भन्ने दर्शकहरूलाई धेरै कौतूहलता हुनसक्छ। सोही कौतूहलता मेटाउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। नाजिर हुसेन र सृष्टि श्रेष्ठको जोडी, लोभलाग्दो जोडीको दृश्य हामी क्याप्चर गरिरहेका छौँ। यो सुटिङ कसरी हुन्छ त्यो देखाइएका छौँ। यतिखेर हामी यो दृश्य पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यहाँको नेचुरल भ्यू साह्रै नै रमणीय स्थलमा यो ठाउँ अवस्थित रहेको छ। ठेचुमा एग्रो स्टुडियो रहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ, यो हेर्नुहोला।
अनि के थाहा छैन तपाईँ यही भन्नु। सुटिङ कस्तो भइरहेछ दाइ? अलिकति दुई शब्द।
रामजी दाइ एकदम मजा आइरहेछ काम गर्न दुईजना, एकदमै राम्रो बनिरहेछ। अब चाँडै नै आउँछ।
गीतको बारेमा अलिकति भनिदिनु, कसको
एकदम लभ सिक्वेन्स हो। मुभीको एउटा पार्ट एकदमै एउटा सिचुएसनल सङ भयो भने चाहिँ यसको सिचुएसन चाहिँ अब नभनिहालौँ, एकदम सस्पेन्स टाइपको। यो चाहिँ एउटा स्टोरीको एउटा राम्रो एउटा मेरुदण्ड टाइपको छ।
सो योबाट चाहिँ के अलिकति डिफ्रेन्ट कोरियोग्राफी आउँदैछ कि छैन त तपाईँकोबाट चाहिँ?
डिफ्रेन्ट अब यो हेरिसकेपछि हो, आफूलाई त सबै अलिकति नयाँ गरेको जस्तो लाग्छ होइन। दर्शकबिनहरूले भन्ने यो डिफ्रेन्ट छ कि छैन भनेर मलाई चाहिँ हरेक काम मेरो डिफ्रेन्ट जस्तो लाग्छ।
दाइले सधैँ राम्रो काम गर्नुहुन्छ।
सो कोरियोग्राफरको नजरबाट चाहिँ यो जोडी कस्तो लाग्यो?
एकदम एकदम राम्रो, एकदम एकदम सुपर डुपर, सुपर हिट मात्रै, सुपर डुपर
सुपर हिट हो? डुपर हिट। त्यही कामको लागि आएको।
तपाईँहरूलाई यस्तो उसमा देखेर हामीलाई छोड्नै मन छैन कि सानो सानो
फिल्म आइसक्यो नि त अब त, अहिले नगरे कहिले गर्छ?
उहाँ चाहिँ हुनुहुन्छ मिस के अरे हाम्रो सुषमा।
ल क्यामेरा इफेक्टको लागि, क्यामेरा इफेक्टको लागि।
साथमा तिमी भइदिए।
अलिकति भिजाएर लिएर
पेन्ट गर्दैछ।
I like this color.
Don't worry.
गीत अगाडि नै सुट गर्ने प्लान थियो अनि विभिन्न कारणले मिलेन। अनि अहिले अझै पनि टाइम छ होइन, गीत फिल्म रिलिज भइसकेपछि नि गीत बजिरहनु त नराम्रो त पक्कै पनि भएन होइन। एक हप्ता मस्त हुन्छ हामीसँग अनि तपाईँहरूलाई जे होस् गीतले एकदम एकदम मायालु फिल गराउँछ भन्ने आश राखेको छौँ हामीले।
जसरी अरू बेला चाहिँ नेपाली फिल्म चाहिँ हिन्दी फिल्महरूसँग जुधिरहेको भनेर कुरा आउँथ्यो, तर योपालि चाहिँ नेपाली फिल्मसँगै जुधिरहेको छ, तर हिन्दी कलाकारहरू पनि हुनुहुन्छ होइन। त्यो कारणले गर्दा काहीँ न काहीँ चाहिँ अलिकति कम्पिटिसनको भाव चाहिँ आएको छ कि छैन तपाईँहरूलाई?
I don't know, म रत्तिभर पनि आएको छैन कम्पिटिसनको कुरा चाहिँ, रत्तिभर पनि आएको छैन होइन। योभन्दा अगाडिको कतिवटा नेपाली फिल्महरूसँगै रिलिज भइरहँदाखेरि पनि कस्तो उदाहरणीय बनिसक्यो होइन। अनि हामी आफ्नै फर्टिनिटी होइन, धेरै फिल्महरू उदाहरण भइरहेको छ अहिलेको परिप्रेक्ष्यमा त झन्। अनि जति धेरै भेराइटिज भयो त्यति राम्रो भइरहेको छ सबै चिजहरू। अनि हामीलाई छ छैन, मलाई त
I think झन् मलाई त के अरे उहाँहरूको ट्रेलर पनि कस्तो एउटा जस डिफ्रेन्ट खालको स्ट्यान्डर्ड सेट गरेको छ, कति एलिमेन्ट्सहरू राख्नुभएको थियो। मलाई आफैलाई एज एन अडियन्स कस्तो एक्साइटिङ लागेको थियो। अनि हामीले उहाँहरूलाई पनि एकदमै बेस्ट विसेस भन्न चाहन्छु। अनि मलाई त उहाँहरू दुईजना एक्चुली पर्सनल्ली पनि उहाँहरूको मैले हेरिरहेको हुन्छु कि इन्टरभ्युजहरू, अनि उहाँहरूको जर्नी मलाई एकदम ब्युटिफुल लाग्छ एक्चुली। सो उहाँहरूलाई एकदमै बेस्ट विसेस भन्न चाहन्छु। अनि हामी पनि तपाईँहरूको फिल्मसँगै हेरौँला, अनि तपाईँहरू पनि हाम्रो फिल्म हेर्न आउनु भन्छु एक्चुली। अनि सो दुवैजना राम्रो हो।
होइन, त्यो we will love like Harihar Nita होइन। अनि यत्रो जर्नी नितालाई झन् पहिलादेखि नै देखिरहेको फ्यु स्टेजमा हामी भनौँ न अवार्डको प्रोग्राममा स्टेजहरू सँगै काम नगरे पनि हामी एकदम फ्यु ठाउँमा जहाँ जहाँ भेट भएको छ हरिहरजीसँग अनि नितासँग एकदमै राम्रो वार्तालाप भएको छ। अनि जुन यो मिडियामा त्यो आउन आँटिरहेको चिजहरू आइरहेको चिजहरू त्यस्तो के होइन होइन, हामी जति उहाँहरूलाई सम्मान र माया गर्छौँ I hope उहाँहरूले नै हामीलाई गर्नुहुन्छ। अनि त्यही हामी त सँगै सेलिब्रेट गर्ने, will love to watch the movie together होइन।
अहिले नेपाली फिल्म इन्डस्ट्री कस्तो ब्लुम भइरहेछ कि होइन, it's so beautiful. अनि हामी यहाँ सेटमा काम गर्दाखेरि पनि हाम्रो टेक्निसियन दाईहरूले पनि ल राम्रो भइरहेछ नेपाली फिल्म इन्डस्ट्री, सबैजनाले पनि काम गर्न पाउँछ रेगुलरली होइन, सबैजनाको लागि राम्रो हो कि। सो यो एनर्जी चाहिँ नि यसलाई चाहिँ let's keep it flowing होइन, अनि यसरी नै एकअर्कालाई सपोर्ट गर्दै मोटिभेट गर्दै चाहिँ नि अगाडि बढ्नु, यस्तो राम्रो एनर्जी भइरहेछ कि अहिले नेपाली इन्डस्ट्रीमा। सो
यो एनर्जी केटी हराएको सूचनाले नि पाउँछ भन्ने हामी आशा गर्छौँ होइन।
Thank you.
Thank you so much र धेरै धेरै शुभकामना।
Thank you for your time. Thank you guys.
मकैबारी चाहिँ होइन है, मकैबारी हुन सक्छ,
पापा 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 पापा
अलि नाका मकैबारी पछाडि आउँदा
जिउ कम्मर ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।